नेपाल र चीनबीच बेजिङमा 10वटा सम्झौता र 4वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। केरुङ काठमाडौँ विद्युतीय रेल जोड्ने मुख्य सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच विभिन्न 10 क्षेत्रमा द्विपक्षीय सहयोग आदान प्रदान गर्ने विषयमा सम्झौता भएको हो। यस्तै थप 4 विषयमा नेपाली र चिनिया पक्षबीच लेटर अफ एक्सचेन्ज भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका चिनिया समकक्षी ली खछ्याङबीच ग्रेट हल अफ पिपलमा भएको प्रतिनिधि मण्डल स्तरीय वार्तामा रेलमार्ग निर्माण लगायतका विषयमा सम्झौता भएको हो। ट्रान्स हिमालयन कनेक्टिभिटी अन्तर्गत भएको केरुङ काठमाडौँ विद्युतीय कार्गो रेलमार्ग जोड्ने यो सम्झौताको महत्त्वपूर्ण पक्ष मानिएको छ। रेलमार्ग र कार्गो ट्रान्सपोर्टमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र चिनिया उपविदेश मन्त्री कङ वान युले हस्ताक्षर गरेका छन्। ऊर्जा क्षेत्रमा आर्थिक तथा प्राविधिक साझेदारी सम्बन्धी सम्झौतामा ऊर्जा मन्त्री वर्षमान पुन र उप विदेश मन्त्री कङ वान युले हस्ताक्षर गरेका छन्। रसुवागढी र तातोपानीबाट नेपाल चीन मैत्री पुल पुनर्निर्माण सम्बन्धी सम्झौतामा परराष्ट्र सचिव शङ्करदास बैरागी र चीनका उप विदेश मन्त्री कङले हस्ताक्षर गरेका हुन्। नेपाल र चीनबीच तिब्बतका राजमार्ग नेपालले प्रयोग गर्न पाउने सम्झौतामा पनि हस्ताक्षर भएको छ। नेपाल र चीनबीच व्यापार र लगानीको क्षेत्रमा नेपालमा केन्द्रीय र स्थानीय सरकारसँग मिलेर काम गर्ने सम्झौता भएको छ। दुई देशबीच नागरिक सम्बन्ध अझै विस्तार गर्ने, पर्यटन विकासमा समझदारी गर्ने, सामाजिक सांस्कृतिक आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय मामिलामा समेत संवाद र समझदारी गर्ने सहमति भएको हो।